Hello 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 hello, नमस्ते नमस्ते नमस्ते। सबैलाई स्वागत छ हाम्रो यस च्यानलमा, पढाइ संसार च्यानलमा। हामीले चाहिँ धेरै दिनबाट चाहिँ हामीले चाहिँ ट्रिग्नोमेट्री पढिरहेका थियौँ। बेसिक्स, ट्रिग्नोमेट्री बेसिक्स चाहिँ हामीले आजसम्म हामीले पढिसक्यौँ होइन। अब चाहिँ हामीले आजदेखि चाहिँ सुरु गर्दैछौँ ट्रिग्नोमेट्रीको चाहिँ क्लास 10 को trigonometry multiple chapter, multiple angles चाहिँ हामीले यत्र दिन क्लास 10 कै पढेको होइन, तर हामीले बेसिक्स पढिरहेको थियौँ ट्रिग्नोमेट्री हो कि होइन, कसरी आएको, यसको फर्मुलाहरू होइन। त्यसपछि मैले हिजो कास्ट फर्मुला बुझाइदिएँ होइन, त्यसो अरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ मैले हिजो फर्मुलाहरू बुझाइदिएँ होइन। त्यसपछि चाहिँ अस्ति पनि पढ्दै हामीले तिनवटा भिडियोमा चाहिँ बेसिक्स क्लियर गरेर होइन, नहेरेको यस्तो हेर्नु फर्स्टमा होइन, नभए हजुरलाई बेसिक्स आउँछ भने अब चाहिँ डाइरेक्ट यहाँबाट हेर्दा पनि हुन्छ। खास पनि हाम्रो सुरु चाहिँ मल्टिपल्स एङ्गलबाट चाहिँ हाम्रो क्लास 10 को चाहिँ सुरु हुन्छ। यसबाट चाहिँ हजुरको एसईमा चाहिँ 4 मार्क्स जति चाहिँ हजुरको सोध्न सक्छ। यसबाट चाहिँ फर्स्टमा चाहिँ हामीले आज चाहिँ हामीले, मेरो नाम चाहिँ दिप्सन बेलबासे होइन, पढाइ संसार च्यानलमा चाहिँ हजुरलाई स्वागत छ। फर्स्ट च्याप्टर हाम्रो ट्रिग्नोमेट्रीको, ट्रिग्नोमेट्री एउटा युनिट भयो भने फर्स्ट च्याप्टरमा चाहिँ हजुरको के छ, मल्टिपल एङ्गल भन्ने छ है, मल्टिपल एङ्गल भन्ने छ। आज चाहिँ हामीले के गर्छौँ, यो मल्टिपल एङ्गलको सबै फर्मुला म लेखाइदिएको छु यहाँ होइन। यसबाट यो कसरी आयो चाहिँ हामीले कुरा गर्छौँ अहिले, कसरी आयो यो फर्मुलाहरू। त्यसपछि हामीले के गर्छौँ, एसईमा आउन सक्ने क्वेसनहरू कुनै कुनै आज हल्का गर्छौँ र अर्को सेकेन्ड भिडियोमा चाहिँ हामीले भोलि क्वेसनहरू चाहिँ मजाले गर्छौँ है। म 5-6 तरिकाको क्वेसन सोध्न सक्छ, त्यस्तै तरिकाको मैले एउटा एउटा सल्भ गरिदिन्छु सबै क्वेसन। त्यसपछि चाहिँ त्यसै तरिकाको मैले होमवर्क पनि दिन्छु होइन। त्यति गरेपछि हजुरले के भन्छ, हजुरको चाहिँ मल्टिपल च्याप्टर चाहिँ हजुरको क्लियर हुन्छ ओन्ली 2 डे, दुईवटा भिडियोमा होइन। आज चाहिँ हामीले के गर्छौँ, फर्मुलाहरू ड्राइभ गर्छौँ र कुनै कुनै चाहिँ एक दुईवटा क्वेसनहरू, यसका क्वेसनहरू कस्ता कस्ता बन्न सक्छ त्यो चाहिँ हामीले आज के हेरिन्छ, हेरिन्छ है। त्यही हो, अब चाहिँ सुरु गरौँ ल। ओके, फर्स्टमा हेरौँ हामीले आजको फर्मुलाहरू होइन। फर्मुलामा छ हाम्रो मल्टिपल एङ्गलमा चाहिँ हजुरको धेरै फर्मुलै छ है भन्दै भयो होइन। धेरै फर्मुला भन्दा नि फर्मुला धेरै छन् तर चाहिँ सजिलो छ, फेरि फर्मुला धेरै भएर केही हुँदैन होइन, तर सजिलो चाहिँ सजिलै हो होइन। जस्तै फर्मुला एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12वटा फर्मुला छ होइन। यसबाट चाहिँ इम्पोर्टेन्ट भनेको एउटा यो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा मात्र चाहिँ यसबाट चाहिँ के हो हाम्रो इम्पोर्टेन्ट फर्मुला मोस्टली युज हुने, कहिले कहिले अरू पनि हुनसक्छ, तर यति हजुरले याद, आठवटा याद गरिदिनु हजुरले गर्नुभयो सक्नुभयो भने हजुरको चाहिँ मल्टिपल च्याप्टरको चाहिँ फर्मुलाहरू चाहिँ क्लियर हुन्छ है। यो चाहिँ अब हामीले सुरु गरौँ, कसरी चाहिँ यो फर्मुला के के हो भनेर मैले बुझाइदिन्छु होइन। एउटादेखि आठवटा सबै बुझाइदिन्छु, तर मैले इम्पोर्टेन्ट चाहिँ आठवटा भन्छु। हजुरले आठवटा याद गर्न सक्नुभयो भने होइन, आठवटा याद गरिदिनु भयो भने हजुरको चाहिँ के हुन्छ, मल्टिपल च्याप्टर चाहिँ फिनिस्ड हुन्छ है। फर्स्टमा हेरौँ हामीले यो साइन टु ए को फर्मुला, साइन टु ए। र यो साइन टु ए आयो कहाँबाट भन्नुहुन्छ हजुरले भने, मैले हिजो एउटा च्याप्टर पढाएको थिएँ, एउटा च्याप्टरमा मैले कम्पाउन्ड एङ्गल भन्ने च्याप्टर पढाएको थिएँ मैले हिजो। हजुरलाई याद छ भने हजुरले बेसिक्स क्लियर गर्नुभएको भए होइन, होला थाहा होला, कम्पाउन्ड एङ्गल, कम्पाउन्डको तिनी फर्मुलाहरू मैले पढाएको थिएँ हिजो होइन। त्यसमा के थियो हजुरको फर्मुला भन्दा साइन ए प्लस बी भन्ने पढेको थिएँ हामीले। साइन ए प्लस बी कसरी आएको थियो तिनी मैले हिजो बुझाइदिएको थिएँ होइन। साइन ए प्लस बीको फर्मुला हामीले हिजो के पढेको थियौँ, sine A cos B plus cos A sine B, sine B. यो चाहिँ हामीले के गर्थ्यौँ हिजो हामीले पढेको थियौँ। यो फर्मुला आयो भनेर कसरी आयो भनेर मैले हिजो बुझाइदिएको थिएँ। यसरी चाहिँ हाम्रो यो फर्मुलाहरू आएको थियो होइन। हिजो हामीले यति फर्मुलाहरू पढेको थियौँ र यसको हल्का हल्का क्वेसन पनि गरेको थियौँ होइन। हो, यस्ता यस्ता फर्मुला हामीले हिजो पढेको थियौँ होइन। अब चाहिँ हामीले यो फर्मुलाबाट चाहिँ हामीले यो कसरी निकालौँ भन्ने भयो। मैले हिजो भन्दै थिएँ दुईवटा एङ्गलको सम गरेर हाम्रो यो फर्मुला आएको हो किन। मैले हिजो भनेको थिएँ दुईवटा एङ्गल, एउटा एङ्गल जस्तै एउटा यस्तो एङ्गल भयो भने यो एङ्गल मानौँ ए भयो भने यो एङ्गल भनौँ बी भयो भने ए प्लस बी याको ए प्लस बी गरेर होइन यो आएको भनेर मैले हिजो बुझाइदिएको थिएँ। यस्ता दुईवटा एङ्गल आएको थियो भनेर बुझाइदिएको थिएँ होइन। अब आज चाहिँ हामीले कसरी हेर्छौँ भन्दा यो पनि ए हो मानौँ, यो पनि ए हो भने आज होइन, यो पनि ए, यो पनि ए, ए प्लस ए कति भयो, ए प्लस ए भयो हाम्रो टु ए होइन। अब मैले बुझाउँछु, अब हेर्नु है। हिजो हामीले पढ्दै यो पढेको काम काला मैले आज यहाँबाट काम लाग्यो, मैले हिजो त्यसै पढाएको होइन, यो आज चाहिँ काम लाग्छ यसको। हेर्नु है, अब हामीले लिम, हेर्नु है, अब चाहिँ हामीले लिम लेट गरौँ है। लेट यो बी भन्ने let angle B is equal to angle A।
भनेको एङ्गल बी, यो एङ्गल बी भन्ने पनि ए दुइटै यिन दुइटा के हो सेम हो भनेर लेट गऱ्यौँ होइन। यिन दुइटा लेट गरेर पनि के हुन्छ हाम्रो साइन ए प्लस बी भन्ने थियो नि, यो साइन ए प्लस बी भन्ने आएको होइन। साइन ए प्लस बीलाई मैले के लेख्न सक्छु अब ए को त ए भइहाल्यो होइन, बीको ठाउँमा मैले पनि ए लेख्न सक्छु। फेरि किन लेख्न सक्छु, किनकि हामीले लेट गऱ्यौँ, बी भनेको पनि हामीले के गर्यौँ ए भनेर लेख्न सकिन्छ भनेर हामीले के गर्यौँ लेट गऱ्यौँ होइन। अब के भयो यो भनेको हजुरको के भयो sine A plus A sine two A भयो। यसरी चाहिँ हजुरको साइन टु ए आएको। अब साइन टु ए को फर्मुला के हो दाइ भन्नुहुन्छ होइन, अब सबै कोही कोहीलाई थाहा होला साइन टूको formula two sine A cos A, यो कसरी आयो नि अब धेरै थाहा हुन्छ फर्मुला, तर कसरी आएको त थाहा हुँदैन है। अब चाहिँ यो कसरी आयो भने त sine A cos B plus cos A sine B यहाँबाट आयो है। यहाँबाट चाहिँ हाम्रो यो हिजो पढाएको मैले कसरी आयो भनेर हो यहाँ चाहिँ आयो होइन। यो आयो भनेपछि अब चाहिँ हजुरले हेर्नु यो यहाँबाट आयो होइन। अब मैले के भन्थेँ लेट गरेँ नि त, ए को ठाउँमा त बी हाल्न भनेँ, बीको ठाउँमा हामीले ए हाल्ने भनेँ, भनेपछि कस बीको ठाउँमा मैले कस ए पनि त राख्न सकेँ नि त, राख्न पऱ्यो नि त, किनकि मैले लेट गरेको नि त। भनेपछि के भयो साइन ए को साइन ए जो भयो, या बी छ भनेपछि कस के हुन्छ कस ए भयो प्लस कस ए को कस ए जो भयो, त्यसपछि साइन बी छ, साइन बीलाई मैले साइन ए लेखेँ होइन। अब के भयो यो भनेको के भयो sine A cos A cos A, त्यसपछि कस ए पहिला साइन ए लेखेँ multiply by cos A B cos A, यो कहाँबाट यसलाई मैले यता लगेँ, यसलाई यता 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 लगेँ, यस्तो गरेँ यहाँ चाहिँ मैले होइन। अब मैले यो यिन दुइटा सेम भयो, यो भनेको के हुनसक्छ, यो भनेको ए मानौँ, एलाई भनेको बी मानौँ होइन, ए सरी यो पनि ए यो पनि ए भयो नि त होइन। ए ए भनेको के हुन्छ हाम्रो टु ए भने जस्तो यो के हुन्छ अब हाम्रो यो के भयो हाम्रो, यसलाई हामीले जोड्यो भने के हुन्छ साइन टु ए को फर्मुला के भन्नु हाम्रो two sine A cos A हो। यसरी चाहिँ हाम्रो यो फर्मुला आएको है। यसरी चाहिँ हाम्रो यो के हो साइन टु ए भनेको चाहिँ यहाँबाट चाहिँ आएको हो, बुझ्नु होला होइन। के भयो भन्दा चाहिँ पहिला हिजो हामीले पढेको कम्पाउन्ड एङ्गलको यो formula sine A plus B भनेको sine A cos B cos A sine B या हामीले पढेको थियौँ हिजो। अब मैले लेट गरेँ एङ्गल बी भनेको पनि एङ्गल ए हो भनेर होइन, भनेपछि एङ्गल ए को ठाउँमा ए जो भयो बीको ठाउँमा मैले ए लेखेँ भनेपछि यो टु ए भयो एङ्गल साइन टु ए। हामीलाई फर्मुला अहिले के चाहियो मल्टिपल एङ्गलमा साइन टु ए भन्ने हुन्छ होइन, त्यही भएर यो साइन टु ए भयो यहाँ। अब चाहिँ साइन टु ए को फर्मुला चाहिँ two sine A cos A कसरी आयो यस्तो गरेर ए को ठाउँमा मैले यो यसको कम्पाउन्ड हिजोको पढेको कम्पाउन्ड एङ्गलको चाहिँ हामीले के गर्यौँ यहाँ कम्पाउन्ड एङ्गलको ठाउँमा हामीले लेट ए गरेर ए को ठाउँ बीको ठाउँमा ए हाल्यौँ र बीको यस्तो यस्तो गरेर चाहिँ के गरेर प्लस गरेर के आउँछ sine two sine A cos A भनेर यसरी चाहिँ हाम्रो के भयो फर्मुला ड्राइभ भयो होइन। अब चाहिँ हामी जाऊँ सेकेन्डमा, यो चाहिँ हाम्रो फर्स्टको भयो है फर्मुला ड्राइभ है। अब हामी जाऊँ, अब चाहिँ हामी जाऊँ यसमा है, यसमा जाऊँ, यसमा भन्दा सरी यसमा जाऊँ साइनको होइन। अब के भयो हजुरले के बुझ्नु पऱ्यो साइन टु ए, साइन टु एमा हजुरको सबैभन्दा बढी युज हुने मैले भन्थेँ नि आठवटाबाट कुन कुन हो, आठवटाबाट एउटा चाहिँ यो हो है, कपीमा लेखिहाल्नु है। सबैभन्दा बढी युज हुने साइन ए टु एबाट चाहिँ हजुरको यो मात्र हो। अब आउँछ हजुरको यिन दुईवटा फर्मुला। यो फर्मुला कसरी आयो भन्दा चाहिँ दाइ कसरी आयो भन्दा चाहिँ यो यिन दुईवटा फर्मुला चाहिँ धेरै युज हुँदैन होइन। यो पनि फर्मुला यसलाई के गर्नुपर्छ, यसैलाई हामीले के गर्नुपर्छ, यसैलाई मैले अब यताउति गरेर होइन डिभाइडेड बाई अब साइन ए हुन्छ कि कस ए हुन्छ कि यताउति डिभाइड गरेर मैले यसलाई निकाल्न सकिन्छ हामीले यिन दुईवटालाई पनि, तर मैले निकाल्दिनँ किनकि यो धेरै युज हुँदैन, यिन दुईवटा यो फर्मुला धेरै युज हुँदैन, यो फर्मुला धेरै युज हुँदैन, तर याद गरे हुन्छ हजुरले। याद गर्दा एक एक मार्क्समा सोध्न सक्छ यसरी यो हजुरको सर्ट क्वेसनमा चाहिँ उसमा एससीमा चाहिँ एक मार्क्समा ल कस टु ए को टेनको फर्ममा के हुन्छ भनेर फर्मुला सोधिन सक्छ। त्यतिखेर यो र यो फर्मुलाहरूले के गर्नु याद गरेर जानु। याद त हजुरलाई पुरै गर्न 12वटै गर्नुपर्छ होइन, तर आठवटा चाहिँ हजुरको काम चल्छ। एक एक मार्क्सको चाहिँ कहिले कहिले सोध्न सक्छ यो, त्यही भएर हजुरले के गर्नु ख्याल गर्नु पऱ्यो, यिनी दुइटा याद गरिदिनु पऱ्यो है। फर्मुला चाहिँ यही छ है। अब चाहिँ हामी जाऊँ सेकेन्डमा कस टु ए। कस टु ए को चाहिँ हाम्रो तिनवटा फर्मुला चाहिँ बहुत युज हुन्छ, यिन तिनवटा इम्पोर्टेन्ट है, यिन तिनवटा चाहिँ इम्पोर्टेन्ट है।
यिनी दुईवटा त्यस्तो इम्पोर्टेन्ट हुँदैन हैन, यो नि त एक एक मार्क्समा सोध्न सक्छ कहिले कहिले हैन, एससी बोर्डले एनइबीले हैन, नत्र पनि झट्ट काम लाग्ने भनेको हाम्रो यिनी तिनवटा मात्र हो। यिनी तिनवटा भनेको हेर्नु नि, यो भनेको cos 2a is equal to कसरी cos square A minus sin square A यहाँबाट आयो हैन। अब चाहिँ फेरि मैले लेख्ने, अब यो कसरी आयो भन्नुहुन्छ त हैन, यो मैले ड्राइभ गरिदिन्छु भर्खर किन। अब यो ड्राइभ गरौँ, नाम लेखौँ हैन। मैले हिजो पढाएको थिएँ त्यही कम्पाउन्ड एङ्गल हैन। कम्पाउन्ड एङ्गलमा मैले के भन्दै थिएँ हजुरको, कम्पाउन्ड एङ्गलमा मैले भन्थेँ cos A plus B भनेको मैले हिजो कम्पाउन्ड एङ्गलमा मैले भन्दै थिएँ formula. Cos A plus B भनेको सजिलो तरिकाले मैले बुझ्नु भन्थेँ, सुरुमा cos A लेख्ने, फेरि cos B लेख्ने, प्लस भयो भने यहाँ माइनस हुन्छ, sin A sin B। यसरी चाहिँ हाम्रो के भयो, यो फर्मुला चाहिँ यहाँबाट आएको होइन। यो चाहिँ कम्पाउन्ड एङ्गल मैले हिजो पढाएको होइन, यहाँबाटै आएको होइन। अब चाहिँ मैले फेरि लेट गरेँ, यहाँ लेट मैले के अरे let angle B is equal to angle A भनेको एङ्गल बीलाई मैले जतातता एङ्गल बी छ त्यसलाई मैले एङ्गल ए लेख्छु भनेको है। नाउ के लेख्यो, अब हामीसँग cos A plus B छ, यसलाई मैले लेट गरेको थिएँ, भनेपछि बीको ठाउँमा मैले के हाल्नु पऱ्यो, ए प्लस ए हाल्नु पऱ्यो होइन। अब के हुन्छ, cos 2a आयो यहाँबाट चाहिँ होइन। अब चाहिँ यसमा के गर्नु पऱ्यो फेरि यहाँ cos A cos B minus sin A sin B, यो चाहिँ यहाँबाट आयो होइन। अब मैले के भन्थेँ, बी लेट गरेपछि बीको ठाउँमा हामीले ए हाल्ने भन्यौँ होइन, त्यही भएर cos A sin बीको ठाउँमा cos A होइन, फेरि यहाँ फेरि माइनस sin A को sin A जो भयो sin B को sin A गरौँ नि, यसमा बुझ्नुभयो होइन। त्यही लेटको बीको ठाउँमा ए हाल्दै, बीको ठाउँमा ए हाल्दै, कसरी हाल्दै मैले यहाँ लेट गरेँ, ए बीको ठाउँमा मैले ए हाल्न मिल्छ भनेर होइन। अब फेरि यस्तो भयो, अब यो के हो, A cos A into cos A कति हुन्छ, cos square A minus sine into sine A into sine A कति हुन्छ, साइन स्क्वायर ए। यहाँबाट चाहिँ हाम्रो के भयो, यो प्रुभ भयो है, यो फर्मुला यहाँबाट प्रुभ भयो हो। यसरी चाहिँ हाम्रो के भयो, यो चाहिँ फर्मुला यहाँबाट आएको हो है। यसरी हो एउटा फर्मुला, यसको इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, त्यसपछि अझै दुईवटा इम्पोर्टेन्ट छ र किन अर्को दुईवटा म ड्राइभ गरिदिइहाल्छु होइन। हजुरले यो चाहिँ ड्राइभ कसरी भयो भन्दा त्यस्तो इम्पोर्टेन्ट छैन, पछि इम्पोर्टेन्ट यो हजुरलाई कसरी आयो भन्दा त्यस्तो इम्पोर्टेन्ट हुँदैन, तर इम्पोर्टेन्ट के छ भन्दाखेरि यो फर्मुला याद गर्नुपर्छ हजुरले, कसरी आयो भनेर एकचोटि बुझ्ने हो हजुरले होइन। बुझेपछि के हुन्छ भन्दा हजुरले घोक्नुभन्दा बुझ्नु धेरै राम्रो है। हजुरले घोके पार एक महिनालाई घोक्नु याद हुन्छ, दुई महिनालाई याद हुन्छ, तर बुझे पार जिन्दगीभरलाई युज हुन्छ, त्यति बुझेर गर्नु हजुरले होइन। बुझ्नुभयो भने सर होइन आफै ट्राई गर्नु एकचोटि होइन, बस्यो भिडियो रोकेर होइन, यसरी भ्यालु झिक्नु भने के हुन्छ, यति भ्यालु झिक्न सक्नु भने आफूले के हुन्छ भन्दा पछि चाहिँ हजुरलाई फर्मुला मात्र याद भए पनि पछि हल्का हल्का हिन्ट भएपछि आफै गर्न सक्नुहुन्छ हजुरले। यस्ता यस्ता नि क्वेसन बनाइदिन सक्छ के एसीले, कहिले कहिले दिन सक्छ। अहिले युज नभए नि 11 12मा हजुरको मजाले युज हुन्छ यस्तो। किन आउनुपर्छ र जान्ने भएर कस्तो मान्छे होला यार, आमा बुवा यार नाटक नगर्नु जान त यार, किन नाटक गर्नु भयो र? म जान्छु गरे भोलि बिहान उठेर साँच्चै गरेँ म, नाटक नगर्नु त यार, नाटक नगर्नु, यथर गर्ने कसरी छुट्टी लान्छ र बाउला जस्तो नाटक नगर्नु, झन् जिज्जो गइहाल्नु, डिस्टर्ब हुन्न क्या, कस्तो मान्छे होला यार। आमा ए आवाज आउँछ नि त उसको, कस्तो मान्छे होला यार, डिस्टर्ब गरिदिनु यार, दिमाग खराब यार। किन आउनुपर्छ र? एकछिन रोक्न सकिँदैन 10 मिनट हजुर? दिमाग नभएको मान्छेहरू, कस्तो बुद्धि नभएको मान्छे होला। हो काट्न परेन मलाई यत्रो दिमाग खराब हुन्न मलाई। आएर उस गरिदिनुहुन्छ, डिस्टर्ब गरिदिनु यार, गएर डिस्टर्ब हुन्छ नि त यार। कस्तो पागल मान्छे होला यार, जान्छु आमा भोलि म उठेर। ल अब थोरै चाहिँ थोरै काट्न पऱ्यो, सरी होइन, त्यो हल्का डिस्टर्ब भयो होइन। अब चाहिँ हाम्रो के भन्थ्यो, मैले यो कस टु एको फर्मुला चाहिँ मैले ड्राइभ गर्दै होइन, कस टु एको चाहिँ cos square A minus sine square A कसरी हामीले बुझ्नुभयो नि होइन, यो चाहिँ मैले ड्राइभ गर्दै होइन। अब चाहिँ हजुरको चाहिँ थर्डमा चाहिँ हजुरको यसबाट चाहिँ तिनवटा इम्पोर्टेन्ट फर्मुला है, कस टु एको चाहिँ हजुरको तिनवटा फर्मुला इम्पोर्टेन्ट छ। कस साइन एको एउटा मात्र इम्पोर्टेन्ट थियो भनेपछि कस टु एको चाहिँ हजुरको तिनवटा फर्मुला चाहिँ इम्पोर्टेन्ट छ है। तिनवटा कुन कुन, एउटा यो भयो, अर्को फर्मुला हाम्रो two cos square A minus one, यो कसरी आयो बुझाइदिउँ होइन। यो चाहिँ ड्राइभ कसरी गरौँ न गरौँ है, सुन्नु है। पहिला चाहिँ हामीले अहिले झिकेको थियौँ हामीले कसरी कस टु ए भनेको हामीले कसरी के झिकेको थियौँ हामीले sine square A minus sine square A, यो झिक्यौँ नि होइन, अघि हामी ड्राइभ गऱ्यौँ नि होइन। यो ड्राइभ गरेपछि के गरेँ मैले माने मैले कसको फर्ममा झिक्न अरे क्वेसनले के भन्छ भन्दा साइन टु एको फर्मुला कसको फर्ममा के हुन्छ भने पार चाहिँ होइन, यसको फर्ममा चाहिँ के हुन्छ भन्दा कस स्क्वायर ए, मैले थोरै ब्राकेटमा लेखिदिएँ हल्ला बुझाइदिन्छु है। मैले के भन्थेँ भन्दा साइन स्क्वायर ए पाइथागोरस भन्दा है फर्स्ट फर्मुला हाम्रो उसको प्लस कस स्क्वायर ए भनेको हाम्रो वान हो भनेर भन्दै थिएँ होइन। अब चाहिँ मैले के लेख्न सक्छु, साइन स्क्वायर ए को ठाउँमा मैले one minus cos square A लेख्न मिल्छ नि होइन, किनकि यसलाई मैले उता लगेर लेख्न मिलेन होइन यो, भनेपछि यसमा के लेख्न सक्छु मैले one minus cos square A, हो यहाँबाट चाहिँ यस्तो आएको है। अब चाहिँ मैले के गर्न सक्छु, यति भएपछि मैले के गर्न सकेँ, कस स्क्वायर ए भयो minus one plus cos square A, minus भइहाल्यो, plus minus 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 चाहिँ प्लस भयो है। अब चाहिँ यहाँ के हुन्छ, यो चाहिँ यो र यो एड हुन्छ भनेपछि के हुन्छ, टु कस स्क्वायर ए भयो प्लस वान, यहाँबाट चाहिँ यो फर्मुला आएको है, यहाँबाट चाहिँ यो फर्मुला आएको है, सरी यहाँ माइनस हुन्छ है, थोरै मिस थोरै माइनस माइनस, यसरी चाहिँ यहाँ फर्मुला यहाँबाट चाहिँ आएको है। यहाँबाट चाहिँ हजुरको के भयो, ड्राइभ भयो है। अब चाहिँ हामी जाऊँ थर्डमा चाहिँ के हुन्छ भन्दा होइन, थर्डमा चाहिँ हजुरको थर्डमा जाऊँ हामी। अब तिनवटा फर्मुला हामी चाहिँ अब लास्ट एउटा यसको इम्पोर्टेन्ट यसको के छ त्यसपछि one minus two sine square A। अब चाहिँ यसलाई मैले ड्राइभ गर्छु, यसलाई ड्राइभ गर्छु, यो कसरी आयो है फर्मुला दाइ, यो फर्मुला कसरी आयो न गरौँ, फेरि सेम है, cos two A is equal to cos square A minus sine square A, यो चाहिँ यहाँबाट आयो होइन। अब चाहिँ यो यस्तो भयो भने अब चाहिँ फेरि मैले के लेख्न सक्छु, अब योपालि के को चाहियो हाम्रो, कसको फर्ममा चाहियो, साइनको फर्ममा चाहियो। अघि हामीले के को झिक्यो, कसको के अरे सरी अघि हामीले कसको फर्ममा झिक्यो भनेपछि अब हामीलाई के चाहियो, साइनको फर्ममा झिक्न पऱ्यो होइन। क्वेसनले के भन्यो भन्दा कस टु एको भ्यालु साइनको फर्ममा कस्तो हुन्छ भने पारे फेरि कस माइनस साइन स्क्वायरको साइन स्क्वायर चाहियो हाम्रो, साइन स्क्वायरको फर्ममा झिक्ने भनेपछि हाम्रो एन्सरमा साइन चाहियो नि त होइन। अघि कसकोमा झिकेको कस भयो यहाँ होइन, अब साइनको चाहियो साइन लेख्न, अब कसलाई मैले चेन्ज गरेँ, फेरि सेम अघिको formula sine square A plus cos square A is equal to one भयो होइन। भनेपछि के हुन्छ, योपालि हामीलाई कस यतै राख्ने, कस स्क्वायर यतै राख्न, one minus sine square A, यहाँबाट चाहिँ यस्तो आयो है। अब मैले के गर्न सक्छु, यता मैले one minus sine square A लेख्न सकेँ यहाँदेखि होइन, यस्तो भयो होइन। अब चाहिँ मैले के गर्छु, अब मैले के गरेँ, one minus sine square A minus sine square A भयो, दुईवटा भयो नि त होइन, दुईवटा भइसक्यो भयो, one minus two minus minus plus हुन्छ अनि यो त थाहा भयो होला होइन। यसरी चाहिँ यो फर्मुला चाहिँ यहाँबाट आयो है। हजुरले अब कसको यिनी तिनवटा फर्मुला र साइनको यो फर्मुला जान्नु होला, अब होला होइन। थोरै के भन्दा चाहिँ मिस्टेक भएको छ यहाँ, थोरै के छ भन्दा मैले भिडियो चाहिँ मेरो एक्कासी बन्द भएको छ होइन, त्यही भएर मैले पुरै लगभग पुरै बुझाइसकेको थिएँ र फेरि उयो भएको छ यार, ल्याक्कै गएको छ होइन। यसो भिडियो हेर्छ भन्दा त गएको चाहिँ फेरि ल मैले कहाँसम्म भएको छु भन्दाखेरि मैले कस साइनको यहाँसम्म भ्याएको थिएँ होइन। फेरि यहाँबाट हामीले सुरु गर्छौँ है। इम्पोर्टेन्ट चाहिँ हाम्रो फर्मुला मैले भन्दै थिएँ, मेनली चाहिँ हाम्रो आठवटा फर्मुला युज हुन्छ भन्दै थिएँ मैले होइन। आठवटा फर्मुला चाहिँ हाम्रो के भन्दा चाहिँ वानमा चाहिँ हामीले के गर्यौँ, साइन ड्राइभ गरिदिइसकेको थिएँ मैले होइन, त्यहाँसम्म चाहिँ आएको हुन्छ, त्यसपछि चाहिँ आएको हुन्छ होइन। Two sine A dot cos A आइहाल्यो एउटा फर्मुला यहाँ होइन। सेकेन्डमा छ हाम्रो कस टु एको तिनवटा फर्मुला मैले भन्दै थिएँ, cos square A minus sine square A आएको थियो होइन, सेकेन्डको चाहिँ यो आएको थियो। अर्को फर्मुला थियो two cos square A minus one, त्यसपछि अर्कोमा आएको थियो one minus two sine square ए यहाँसम्म चाहिँ हाम्रो फर्मुला भयो त ड्राइभ होइन। मैले अरू पनि ड्राइभ गरिसकेको थिएँ, बहुत भइसक्यो त्यो भिडियो होइन। फेरि के भन्छ भन्दा एक्कासी गएको चाहिँ थाहै भएन होइन। ल ठिकै छ, केही भएन होइन। अब चाहिँ हामी जाऊँ थर्डमा होइन। थर्डमा चाहिँ मैले के भन्छु भन्दा हजुरले फर्मुला मैले यो ड्राइभ गरिदिन्थेँ होइन, सेमै यो पनि के गर्ने भन्दा टेन ए को फर्मुला होइन, टेन टू ए को फर्मुला त्यही कम्पाउन्ड एङ्गलमा मैले भन्दै थिएँ अघि। कम्पाउन्ड एङ्गलमा के भन्थेँ मैले, लेट गरेर ए थियो भने ए प्लसलाई मैले ए थियो भने बी थियो भने let B is equal to के गरिदिने, let B is equal to हामीले ए गरेर पनि सेम गरिदिएर हाम्रो हिजोको कम्पाउन्ड एङ्गलमा त्यही बीको ठाउँमा ए हालिदियो भने हाम्रो फर्मुला के भन्छ लास्टमा उस गरेर क्यालकुलेसन गरेर भने tan two tan A divided by one minus tan square A भन्छ है। यो चाहिँ हाम्रो यो भन्छ होइन। यो चाहिँ मैले यही मुखले ड्राइभ गर्दै होइन, लामो हुन्छ भिडियो होइन, यहाँसम्म हो। त्यसपछि हामीहरू जाऊँ फोर नम्बरमा, हाम्रो जाऊँ कट टु ए होइन। कट टु ए भनेको चाहिँ के भन्दा चाहिँ त्यही हो, यसमा पनि सेम त्यही हो, let angle B is equal to A गरेर बीको ठाउँमा ए हालिदियौँ भने हामीले क्यालकुलेसन गरेर भने cot square A minus one divided by two cot A आउँछ है। हाम्रो चाहिँ के आउँछ, यति चाहिँ हाम्रो के हुन्छ फर्मुला बन्छ। र अझै लास्टको दुईवटा चाहिँ हजुरको के भन्छ भन्दाखेरि चाहिँ साइन थ्री ए, साइन थ्री ए को फर्मुला के भन्छ हजुरको भन्दा three sine A minus four sine cube A। यो चाहिँ हजुरको के भन्छ साइन थ्री ए को फर्मुला। दाइ कसरी आयो भन्दा चाहिँ मैले हजुरलाई अझै तरिका सजिलो तरिकाले बुझाइदिन्छु है। कसरी आयो भन्दा चाहिँ मैले के गरेँ लेट गरेँ होइन, लेट गरेँ के अरे भन्दा साइन ए प्लस बी थियो नि हाम्रो, ए प्लस बी थियो नि, मैले के गरेँ भन्दा angle B is equal to angle two A हुन्छ भने मैले के गरेँ भन्दा यो जस्तै के गर्नु यसमा के हुन्छ साइन ए प्लस मैले बीको ठाउँमा के राखिदिएँ टु ए राखिदिएँ भने के हुन्छ हाम्रो साइन थ्री ए हुन्छ होइन। हो यहाँबाट चाहिँ हामीले पनि यतापट्टि के राख्यो फेरि त्यही राख्यौँ भने के हुन्छ क्यालकुलेसन गरेर पनि हाम्रो के हुन्छ एन्सर आउँछ हाम्रो डाइरेक्ट। मैले लेखिदिएँ होइन, क्यालकुलेसन गरेर मैले होइन, क्यालकुलेसन गरेन, हजुरले गर्नु होला आफै होइन, मैले सिकाइदिइसकेको छु माथिमा सेमै हो त्यही उसको ठाउँमा त्यति मात्र राखिदिएँ, त्यो एन्सर चाहिँ हाम्रो यो आउँछ। दाइ यसलाई याद अलि लामो हो यो चाहिँ होइन, दाइ यसलाई याद कसरी गर्ने मैले ट्रिक भनिदिन्छु एउटा थोरै सानो ट्रिक छ हाम्रो। मानौँ एउटा मान्छे छ, त्यसको नाम हो राम होइन, र त्यो चाहिँ कति वर्षको भयो, त्यसको बर्थडे अरे 34 वर्षको पुग्यो अरे होइन, 30 वर्षको पुग्यो। अब चाहिँ यसको के गर्ने, साइन छ भने यसको साइनलाई टक्कै के लेखिदिने साइन ए लेखिदिने, साइन थ्री ए छ भन्नुभयो भने थ्री चाहिँ अगाडि है, थ्री चाहिँ अगाडि गयो। यसमा नि फेरि के गर्ने, जहिले पनि थ्री आयो भने के लेख्ने अहिले सम्झिने माइनस लेखिदिने, यहाँ पनि माइनसै हुन्छ, कसमा पनि माइनस, साइनमा पनि माइनसै हुन्छ। त्यसपछि यहाँ पनि के गर्ने साइन ए जो लेख्ने, किनकि हामीले साइनको फर्ममा भने त्यही भएर साइन ए साइन ए। फेरि के गर्ने फोर छ माथि चाहिँ यहाँ थ्री लेख्नु पऱ्यो है। त्यसपछि के हुन्छ हाम्रो three sine A minus four sine cube, यसलाई क्युब भन्ने क्युब ए, यो चाहिँ हजुर के हुन्छ फर्मुला हुन्छ। राम भन्ने मान्छे थियो, रामको एज कति थियो 34, त्यसपछि साइन ए यहाँ पनि छैन, दुइटैतिर थ्री हुनै जो पऱ्यो, थ्री जो हुनै पऱ्यो भने चाहिँ यहाँ पनि एउटा थ्री लेखिदिनुपर्छ माथि हामीले। अब जाऊँ हामी सिक्स नम्बरको फर्मुला, लास्ट फर्मुला, यो हाम्रो कस थ्री ए सेमै हो, त्यसलाई पनि त्यही लेट गर्ने हो, लेट गरेर त्यही गरिदिएपछि हाम्रो के आउँछ फोर थ्री। अघि हाम्रो कति आएको थियो 34 थियो भने अहिले हाम्रो मान्छे राम कति भयो 43 वर्षको भयो अरे फेरि होइन। त्यति भयो भने हामीले के गर्न सकिन्छ यसमा कसको कस ए भयो माइनस यसको नि के हुन्छ कस ए जो भयो। अब मैले के भन्थेँ दुइटैतिर थ्री आउने जो पर्छ, थ्री आउने भएपछि यहाँ चाहिँ के गर्ने थ्री लेख्ने, अघि यहाँ थियो भने थ्री, अहिले चाहिँ यहाँ है। यसरी चाहिँ हजुरको यति चाहिँ फर्मुला चाहिँ हजुरको मेन इम्पोर्टेन्ट। हजुरले यति याद गर्नु भने हजुरको लगभग लगभग मल्टिपल एङ्गललाई चाहिँ पुग्छ यति फर्मुलाले। यति फर्मुलाले हजुरले अब अरू क्वेसन चाहिँ मजाले गर्न सक्नुहुन्छ अब यति फर्मुला याद गर्नु भने होइन। एकछिन रोकेर चाहिँ यसलाई लेख्नु होइन। अब चाहिँ हामीले दुई चारवटा क्वेसन गरिन्छ, त्यसपछि आजको लागि यति र भोलि चाहिँ हामीले के गरिन्छ नेक्स्ट भिडियोमा यसको चाहिँ एसीमा आउन सक्ने क्वेसनहरू चाहिँ हामीले भोलि सल्भ गरिन्छ है। ल यसो लेख्नु होला। ल यो चाहिँ हाम्रो क्वेसन भएको अरे होइन, यो चाहिँ मैले क्वेसन लेखेको छु होइन। क्वेसन लेख अब हामीले के गर्छौँ भन्दा दुईवटा मात्र त अहिले किन गरेको भन्दा हाम्रो अहिले क्वेसन बेसिक चाहिँ हो। हाम्रो क्वेसन बेसिक भन्दा यो चाहिँ हजुरले यो जे जे पढ्नु नि यो फर्मुलाहरूलाई हामीले कसरी एप्लाई गरिन्छ क्वेसनमा होइन, यो मात्र बुझाइन्छ। तर एसीमा चाहिँ अब के के आउँछ भन्ने चाहिँ त्यो चाहिँ मैले भोलि चाहिँ होइन, भोलिको भिडियोमा चाहिँ हामीले कति 10वटा जति क्वेसन गरिन्छ होला। 10वटा क्वेसनमा चाहिँ कस्तो कसरी गरिन्छ हामीले चाहिँ त्यो मैले भोलि भनाउँछु होइन। तर यो फर्मुलाको युज चाहिँ कसरी गरिन्छ, यो फर्मुलाको कस्तो युज हुन्छ होइन, त्यो चाहिँ मैले आज भनिदिन्छु होइन। र फर्स्ट क्वेसन हेरौँ, प्रुफ भने फर्स्ट क्वेसनले प्रुफ भने होइन, प्रुफ गर्न भने प्रुफ डेट, प्रुफ गर्न भने होइन, प्रुफ भनेर भने फर्स्ट क्वेसनले के भने त हेरौँ, cos 2a छ अरे हैन, cos 2a is equal to cot square a minus 1 divided by cot square a plus 1। Question देखेर डराउने नि फर्स्टमा चाहिँ हैन, कट कसरी आउँदा कस कट हैन कसरी निकाल्ने आत्तिन पर्दैन, स्टेप बाई स्टेप गए पर। ट्रिग्नोमेट्री भनेको के चिज हो भन्दा चाहिँ हजुरले एउटा फर्मुलाले एउटा तरिकाले गर्नुभयो भने त्यसबाट एन्सर आएन भने अर्को तरिका पनि छ। म्याथ भनेको यस्तो कुरा, एउटा तरिकाले एन्सर नआए अर्को तरिकाले गर्न सकिन्छ, अरू विषय जस्तो हुँदैन यो हैन। त्यही भएर ब्युटी अफ म्याथ भनेको यही हो है, हामीले एउटा तरिकाले एन्सर निकाल्न सकेन भने अर्को तरिका पनि रहन्छन् हैन। त्यही भएर चाहिँ हेरौँ है यसलाई चाहिँ। अब मैले यो चाहिँ हामीले के भन्छौँ यसलाई एलएचएस भनिन्छ, यसलाई हामीले के भनिन्छ आरएचएस, यो त थाहा होला हैन। अब चाहिँ हामीले के भनिन्छ सल्युसन लेख्यौँ हामीले हैन, यो सल्युसन लेख्यौँ। सल्युसन चाहिँ मैले योपालि आरएचएसबाट गर्छु हैन, आरएचएस किनकि आरएचएस ठुलो हो हैन, आरएचएस ठुलो हो, त्यही भएर मैले आरएचएस लिएँ हैन। आरएचएसमा के गर्नु पर्यो a minus 1 divided by cos square a minus plus 1, यो चाहिँ हेर्छ हैन। अब चाहिँ हामीले के गर्ने भन्दा चाहिँ यसलाई मैले के गर्न सक्छु भन्दा चाहिँ हैन, के गर्न सक्छु यसलाई मैले अब दुईवटा तरिका छ यसलाई गर्ने। एउटा नर्मल्ली कटको फर्मुला लगाएर गर्न सकिन्छ हैन, त्यो चाहिँ हामीले गरिन्न किनकि त्यो गरे पनि फर्मुला लगाएर गरे पनि लास्टमा कस टु ए झिक्न हामीहरूलाई हैन, कस टु ए झिक्न भने हामीले के गर्न सकिन्छ, यसले मैले पढाएको थिएँ कट ए भनेको हाम्रो के हो cos A divided by sine A हैन। भनेपछि मैले यसलाई के लेख्न सक्छु cos square A divided by sine square A, एउटै त हो, त्यही यसमा स्क्वायर यसमा स्क्वायर कसरी हुन्छ, यहाँ स्क्वायर चाहिँ यहाँ पनि स्क्वायर हुन्छ है। भनेपछि माइनस वानको माइनस वानै भयो डिभाइडेड बाई, अब हेरौँ यसको नि सेम हुन्छ, कट भनेपछि कट भयो cos square A divided by sine square A minus A plus 1 हैन। त्यसपछि के लेख्न सक्छु मैले, अब मैले यसलाई के गर्नु पऱ्यो उता लानु, यो एलसिएम लिन जाने जान्नु होला हजुरले होइन, या त सानो क्लासमा सिकिन्छ एलसिएम लिएँ मैले होइन। अब एलसिएम लिँदाखेरि cos square A minus sine square A माथि गयो divided by sine square A divided by cos square A plus, फेरि मैले यसलाई माथि एलसिएम लिएँ, माथि एलसिएम लिँदा के हुन्छ sine square A divided by sine square A हो। यहाँसम्म चाहिँ हजुरले बुझ्नु होला होइन। अब चाहिँ यो र यो चाहिँ क्यान्सल हुन्छ, आउट हुन्छ, क्यान्सल आउट हुन्छ अन्त यसलाई चाहिँ हामीले काटिन्छ किनकि यो माथि जो आउने यो होइन, यो चाहिँ जहिले पनि माथि जो जान्छ होइन, यो हाम्रो माथि जान्छ होइन, यो चाहिँ हाम्रो यहाँ जान्छ होइन। त्यही भएर मैले यो डाइरेक्ट माथि भएपछि यो पनि माथि भएपछि डाइरेक्ट काटिन्छ, यो दुइटा क्यान्सलै हुने हो। त्यसपछि रह्यो कि हाम्रो यो थोरै मेटाएँ मैले होइन, यो चाहिँ हाम्रो रह्यो मेटाइयो होइन। अब यसमा मैले के अरे यसलाई मैले के अरे भन्दा अब लेख्ने मैले cos square A minus sine square A, यही छ यो, यिनी सबै यिनी कपी गरेर मैले उता पेस्टै गरेँ भने भयो। त्यसपछि cos square A plus sine square A, मैले एउटा कुराहरूलाई मैले पढाएको थिएँ, एउटा कुरा के पढाएको थिएँ भन्दा sine square A plus cos square A, cos square A भनेको के हो हाम्रो 1 हो। यहाँ पनि के छ sine square A plus cos square छ, यहाँ पनि के हो sine square A plus cos square छ, यो भनेको के हो 1 जो भयो। अब कसैले 1ले डिभाइड गर्दा त के हुन्छ सेमै रहन्छ है, भनेपछि के हुन्छ यो cos square A minus sine square A, यो के भयो cos square A minus sine square A। हामीलाई प्रुभ गर्नु थियो कस टु ए होइन। हामी कहाँ जाऊँ फर्मुलामा जाऊँ, अब फर्मुलामा कहाँ जाऊँ फर्स्ट फर्मुला जाऊँ, यसको कस टु एको फर्मुला के हो, फर्स्ट फर्मुला ए कस टु एको फर्मुला भनौँ किन, यो त हाम्रो कस टु एको फर्मुला कस टु ए, यो चाहिँ हाम्रो के हो कस टु एको फर्मुला हो। कस टु ए भनेको हाम्रो के हो cos square A minus sine square A। यो कसरी भयो मैले बुझाइदिइसकेँ होइन, यो मैले बुझाइदिइसकेँ होइन। यसरी चाहिँ हाम्रो के भयो यो भनेको यो भनेपछि यसलाई हामीले के सक्छु मैले डाइरेक्ट यसलाई कस टु ए लेख्न सक्छु। यदि हाम्रो के हुन्छ एलएचएस प्रुभड हो। यसरी चाहिँ हाम्रो के भयो क्वेसन प्रुभ भयो। यो चाहिँ फर्स्ट क्वेसन चाहिँ यसरी हाम्रो चाहिँ यता यता काम लाग्छ कि यस्तोमा होइन, यस्तोमा एउटा कसरी चेन्ज गरेँ होइन। यो त हाम्रो बेसिक्स भन्यो भनेर राख्नु, यो त बेसिक्स आत्तिन पर्दैन है दाइ, यति मात्र काम हुन्छ भन्ने होइन, बहुत ठुलो काम छ। तर अहिले के हो बेसिक्स मात्र बुझाउनुलाई मैले यति गरिदिएको होइन, यो चाहिँ बेसिक्स बुझाउनुलाई यसरी चाहिँ हजुरको काम लाग्छ भनेर होइन। अब चाहिँ सेकेन्ड क्वेसन हेरौँ, त्यसपछि चाहिँ भोलि चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ मजाले क्वेसन हेर्न। आज मेरो दुईचोटि पोपट भयो यार, के भन्दा चाहिँ फेरि भिडियो रोक्यो आफै, भिडियो आफै रोक्यो फेरि। यत्रो बुझाएको थिएँ मैले, यो यत्रो मेहनतले बुझाएको थिएँ हेर्नु, यो मजाले बुझाएको थिएँ यत्रो बेर लाएर होइन, पुरै भिडियो रोकियो फेरि। ल ठिकै छ होइन, केही भएन।
सेकेन्ड क्वेसन हामीले सल्भ गरिसकेको थियौँ, मैले बुझाइसकेको थिएँ होइन, तर रेकर्डै भएन कि भिडियो होइन। अब के गर्नु त यार होइन। अब मैले के गरेँ भन्दा सेकेन्ड क्वेसनमा चाहिँ हाम्रो यस्तो दिएछ है, मैले अब फेरि रि गरेन होइन, डाइरेक्ट यति भनिदिन्छु होइन। हाम्रो के दिएछ भन्दा यस्तो दिएछ होइन, यतातिर दियो र यो दियो, हामीले दुइटैतिरबाट गर्न सकिन्छ, त्यही भएर मैले के त गर्न सकिन्छ, त्यही भएर मैले आरएचएसबाट गरेँ है, योपालि आरएचएसबाट गरेँ होइन। यो मैले आरएचएस होइन, आरएचएसबाट गरेँ मैले होइन। आरएचएसबाट गर्दा चाहिँ यो भयो, यो डाइरेक्ट आरएचएस भयो। त्यसपछि हामीले के गर्यौँ, मैले बुझाइसकेको थिएँ टेन ए भनेको हामीले के भनेको थियौँ, sine square sine A by cos A भनेको थिएँ मैले होइन। यो भनेको यो भनेपछि यसलाई यस्तो यस्तो गरेर यहाँ पनि तल सेम हो, टेन ए भनेपछि यो हुन्छ। फेरि हामीले एलसिएम लिन्छ दुईतिर, एलसिएम लिने बित्तिकै हामीले यो कस कस काटिन्छ, यति मात्र रहन्छ है। यहाँसम्म मिलेको थियौँ। र हामीले के पढेको थियौँ भन्दा ट्याक्क मैले हजुरलाई रेकर्ड गर्दाखेरि मैले भन्दै थिएँ, अनि रेकर्ड भएन होइन। अघि चाहिँ मैले एउटा ट्रिक सिकाएको थिएँ। यो चाहिँ हामीले के गर्न सकिन्छ भन्दा मैले थोरै यही गराइदिएँ होइन, थोरै अलि उता मैले देखिन्छु होइन। यो चाहिँ cos A minus sine A divided by cos A plus sine A भनेर मैले सिकाएको थिएँ होइन। यसमा मैले के गर्दै थिएँ भन्दा एउटा ट्रिक हुन्छ, मल्टिप्लाई बाई वान भनेको के हो, मल्टिप्लाई बाई वान भनेको त जे हो त्यही हो नि त होइन। मल्टिप्लाई वान भनेको त यही त रहन्छ नि होइन। वान इन्टु टेन पनि टेनै हो होइन, र यत्तिकै टेन लेखे पनि टेनै हो त्यो, यसमा पनि यही रहन्छ। तर मैले वानको ठाउँमा यस्तो लेख्न सक्छु किन, वानको ठाउँमा मैले माथि के गरेँ, cos A plus sine A divided by cos A plus sine A लेखेँ होइन, यो सेम लेखिदिएँ। तर के अरे योपालि मैले यिनी दुइटालाई काट्दाखेरि के हुन्छ, यिनी दुइटालाई मैले यो यसलाई काट्दाखेरि, यसलाई काटेँ भने यसको एन्सर पनि वानै जो हुन्छ है। यो चाहिँ हजुरको ट्रिक हो। यो चाहिँ हजुरको जस्तै मल्टिपलमा चाहिँ हजुरको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ट्रिक्सहरू छ नि त। भोलि हामीले क्वेसनहरू गर्दा चाहिँ एससीको लागि क्वेसनहरू गरिन्छ नि त, इम्पोर्टेन्टहरू हो, त्यस्तो मैले सिकाउँछु होइन। तर अहिले चाहिँ के भन्दा चाहिँ यो चाहिँ ट्रिक हो है, यो यसरी काट्यो भने के हुन्छ, वान हुन्छ। यसलाई चाहिँ यस्तै काट्दाखेरि वानै हुन्छ। अब जस्तै मैले अलिक काटेन अरे मानव भने, नकाटिकन गर्दाखेरि के हुन्छ भन्दा मैले मेटाइदिएँ, उता बुझाइदिन्छु मैले। अब नकाटिकन गर्दाखेरि यस्तो हुन्छ है। नकाटिकन गर्दाखेरि अरे यो र यो भयो, यसरी रह्यो होइन, यति रह्यो, त्यो मल्टिप्लाई हुन्छ माथि, या मल्टिप्लाई भयो, या मल्टिप्लाई भयो, या पनि मल्टिप्लाई, या पनि मल्टिप्लाई भयो। अब ए माइनस बी भन्ने यो चाहिँ ए माइनस बी भन्ने मान्ने होइन, यसलाई फेरि के मान्ने हो, ए प्लस बी भन्ने मान्ने हो। यो भने के हो, ए प्लस ए माइनस बी भनेको के हो, ए प्लस बी। मैले A square minus B square लेख्न मिल्छ नि होइन। यिनी दुइटा भनेको A square minus B square भन्ने फर्मुला हो नि त यो। ए माइनस बी र ए प्लस बीलाई मैले मल्टिप्लाई गरेँ भने यो भनेको त यो फर्मुला हो। अब मैले यसलाई के गर्न सक्छु, यो जस्तै यसमा पनि के गर्न सक्छु, cos square A minus sine square A गरेँ भने यो पनि यस्तै आउँछ फर्मुला, यस्तरी यहाँबाट होइन, यसरी आयो। तर चाहिँ मैले यिनीहरूलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गरेँ, यसलाई यसलाई मल्टिप्लाई गरेँ, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यो फर्ममा आउँछ होइन। यो फर्ममा आएको भनेपछि यो र योले यो भने हाम्रो के हुन्छ, यसको एन्सर वान आउँछ होइन, यसको एन्सर वान आउँछ। र रको फर्म चाहिँ यति राख्यो हामीले, रको फर्म चाहिँ यस्तै आयो होइन। फेरि के आउँछ वान, यो भनेको वान is भयो, one plus two sine A cos A, कसरी आयो, यिनी दुइटालाई प्लस गर्दा यो आयो। र हामीले यो भनेको हामीले अघि के पढ्थ्यौँ, साइन टू ए भनेर पढेको थियौँ, साइन टू ए भनेर यहाँ पढेको थियौँ होइन। त्यही भएर मैले के लेखिदिएँ, cos square cos two A one plus sine two A, यो चाहिँ एलएचएस प्रुभ रह्यो यहाँबाट। आशा गर्दैछु बुझ्नु भनेर होइन। मैले अघि मजाले बुझाएको थिएँ, रेकर्डै भएन कि खराब भयो नि दिमाग मलाई यार, बहुत मजाले बुझाएको थिएँ होइन। ल आजलाई यति होइन। अब चाहिँ के गर्छौँ भन्दा चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ क्लास टेनको अरू होइन मल्टिपल च्याप्टरको एसीमा आउन सक्ने क्वेसनहरू चाहिँ हामी भोलि सल्भ गर्छौँ होइन। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ट्रिक्सहरू भोलि मजा पनि आउँछ होइन, खतरा खतरा क्वेसनहरू हुन्छ होइन। त्यति सल्भ भोलि, ल भोलिको चाहिँ के भन्दा हजुरको टास्क चाहिँ यति मात्र याद गरेर आउने होइन। र बुकमा भएको एक दुईवटा क्वेसनहरू सक्छु जस्तो लाग्यो नि, तिन चाहिँ सल्भ गर्नु होला। ल हजुरलाई यति भई।